खै राम चाहिँ वनवास यहाँ बसेर आगो बालेर बसेको भनेको चाहिँ सुनेको थिएँ यही ठाउँ।
यही ठाउँमा? ए, हजुरलाई कसले भन्नुभएको?
पहिलाको बुढापाकाहरूले भनेको सुने नि त।
त्यस्तो कुरा सुन्दै आउनुभएको?
हजुर।
ल ल, धन्यवाद है। के छ यसको?
रामले वनवासको यात्रा गर्दाखेरि बाटो पर्दाखेरि यहाँ रात बसेको, रातभरि धुनी लगाएर अनि त्यसैले रामधुनी भएको भन्ने चाहिँ मैले पाएको जानकारी।
ए,
भगवानको, राम धुनीको, सियावर रामचन्द्र भगवानको।
तपाईँ भित्र पस्नु भएन? आगो बलेको देख्नुभयो?
आगो बलेको कोइला देखियो त।
कोइला छ है?
कोइला छ, खरानी उयो धुवा आइरहेछ।
भाउजू, तपाईँ पहिला पनि आउनुभएको
हजुर, म पहिला पनि आएको हो यहीँ।
यहाँ? खोइ त बाँदरहरू त देखिँदैन।
बाँदर होइन, अलिक पर मन्दिर छ, रामधुनी मन्दिर हाम्रो, त्यतातिर जाउँ न, बाँदरहरू पनि त्यतैतिर छन्।
ए हजुर। ए, यतिखेर चाहिँ हामी यो रामधुनी भन्ने ठाउँमा आएको छौँ। त्योभन्दा अगाडि चाहिँ हामी चतराबाट आइपुगेको। हाम्रो ग्रुपमा चाहिँ धेरै हुनुहुन्छ यहाँ। यो भित्र कस्तो छ हामी छिर्दैछौँ। यो चाहिँ बाँदरहरूदेखि निकै डरमा। यो भित्र कस्तो छ अब त्यो चाहिँ मैले यहाँहरूलाई देखाउँदै जानेछु।
नमस्कार मित्रहरू, यतिखेर हामी सुनसरी जिल्लाको रामधुनी नगरपालिकामा छौँ। यो रामधुनी नगरपालिकाभित्र रामधुनी पर्दछ। त्रेता युगमा राम वनवास जाँदा यहाँ आगोको धुनी लगाएर बसेको ठाउँ भएको हुनाले यस ठाउँलाई रामधुनी भनिँदो रहेछ। विशेष गरेर रामनवमीको दिन हरेक साल यहाँ ठुलो मेला लाग्ने र भक्तजनहरूको भिड लाग्ने गर्दछ। अरू बेला पनि यतिकै आउने जानेहरूको भिड भने उत्तिकै हुँदो रहेछ। विशेष गरी यो ठाउँ हिन्दूहरूको आस्थाको केन्द्र रहेको छ।
राम मन्दिर मतलब यो रामधुनी भनेर आइयो होइन दाजु?
हजुर,
हजुरले सुन्नुभएको कुरा चाहिँ कसरी सुन्नुभएको थियो पहिला चाहिँ, के मतलब के छ यसको?
मैले भनेको रामले वनवासको यात्रा गर्दाखेरि बाटो पर्दाखेरि यहाँ रात बसेको, रातभरि धुनी लगाएर अनि त्यसैले रामधुनी भएको भन्ने चाहिँ मैले पाएको जानकारी।
ए, यात्रा गर्ने क्रममा चाहिँ उहाँले आगो फुक्नु भएको ठाउँ
वनवासको यात्रा गर्ने ठाउँमा यहाँ आएर चाहिँ रात बिताएको हुनाले रात परेको हुनाले रामधुनी धुनी लगाएर बसेको हुनाले
गर्दाखेरि, ए मतलब त्यो बेलाको आगो अझसम्म त्यसै छ,
त्यो बेलाको आएको चाहिँ एउटा मान्यता त्यो रहेको छ,
त्यो रहेको छ र त्यो बेलादेखिकै आगो अझसम्म निभेको त छैन नि त।
निभेको छैन अहिलेसम्म।
ओके, जानकारीको लागि धन्यवाद हजुर। ल
जब म यो ठाउँ रामधुनी मन्दिरमा पुगेँ तब मलाई धेरै नै जानकारीहरू छुटेको जस्तो महसुस भइरह्यो, किनभने प्रत्यक्ष रूपमा धेरै जानकारी दिने व्यक्तित्वहरू मैले नभेटेको अवस्था भइरहेको थियो। र रामले धुनी लगाएको प्रत्यक्ष ठाउँ कस्तो छ त देखाउने प्रयत्न भने गरिरहेको छु यहाँहरूलाई। यतिखेर हामी रामले धुनी लगाएको प्रत्यक्ष ठाउँमा हामी प्रवेश गरिरहेका छौँ। हेरौँ यो भित्र कस्तो छ र रामधुनी कुन अवस्थामा रहेको छ, यहाँहरूलाई प्रत्यक्ष देखाउने कोसिसमा लागेको छु।
अघि दिएको त मैले। फोटो खिच्नु हुँदैन बाहिर, फोटो खिच्न मनाइ छ।
हो र? ओ सरी सरी, ल ल ल, ठिकै छ, ल म बाहिर हेरेँ ल।
क्यामेरा अहिले क्यामेरा खोल्दै क्यामेरा खोल्दिँदैन।
अनि यहाँ त केही देखिँदैन खोइ त अनि।
यही हो रामधुनी, धुनी ल्याउने।
ए मतलब आगो चाहिँ बल्दैन, आगो चाहिँ बल्दैन, म त देखिनँ।
यहाँ चाहिँ रामले नै धुनी लगाउनु भएको ठ्याक्कै मन्दिरमा, जसको चाहिँ ढोकाको छेउमा चाहिँ हाम्रो बाबाजी बस्नुभएको छ र रामले लगाउनु भएको धुनीबाट निस्केको पवित्र खरानीको विभूति रहेको छ। यो चाहिँ यो विभूतिको टीका लगाएमा रोग सङ्कट हटेर जाने र दुःख कष्ट चाहिँ मुक्त पाइन र साथै आफूलाई शान्ति भएर जाने विश्वास गरिन्छ। त्यही विभूति चाहिँ उहाँले हाम्रो बाबाजीले चाहिँ लगाइदिँदै हुनुहुन्छ भक्तजनहरूलाई। यो विभूति चाहिँ रामले लाउनु भएको ध्वनिबाट निस्केको खरानीको विभूति रहेको छ।
हजुरबा, यहाँ आगो नै बल्ने हो कि भित्र कस्तो आगो त देखिँदैन नि? ए मुनि चाहिँ आगो बल्छ, बलेको चाहिँ नदेखिँदो रहेछ होइन? त्यो मुनि चाहिँ तातो हुन्छ। तपाईँ भित्र पस्नु भएन? आगो बलेको देख्नुभयो?
आगो बलेको कोइला देखियो त।
कोइला छ है।
कोइला छ, खरान उयो धुवा आइरहेछ।
यहाँभित्र मैले अहिले त्यो रामधुनी भन्ने जुन चर्चामा छ, मैले त्यो अहिले हेरेर निस्केँ। पहिला त देखिनँ, तर एउटा सखुवाको मुढा त्यो भित्र राखिएको छ, जुन चारपाटा गइरहेछ त्यसमा होइन राखिएको छ। त्यहाँ चाहिँ धुवाँ आइराखेको छ, कोइलाहरू पनि रहेछ। त्यही कोइलाबाट बनेको जुन खरानी चाहिँ विभूतिको रूपमा प्रयोग गरिँदो रहेछ होइन, एउटा विश्वास। र खासमा चाहिँ यो चाहिँ भनेको उहिलेदेखि नै अहिलेसम्म त्यहाँ भनेको चाहिँ आगो मरेको छैन, त्यो चाहिँ आगो निभेको छैन भन्ने कुरा पनि रहेछ र मैले प्रत्यक्ष पनि देखेँ। र वास्तवमा आस्था मात्रै रियली हो कि जस्तो पनि लाग्यो मलाई। त्योभित्र चाहिँ मैले प्रत्यक्ष हेर्दाखेरि चाहिँ कतै बलिराखेको छ कि दियो जस्तो भन्ने मैले सोचेको थिएँ, त्यो त होइन रहेछ। ठुलो सखुवाको मुढा तेर्स्याएर राखेको छ, त्यहाँ चाहिँ टुप्पोमा आगो जोसिएर त्यहाँबाट चाहिँ धुवाँ उठिराखेको मैले देखेँ। प्रत्यक्ष चाहिँ त्यस्तो छ है यहाँको। अब चाहिँ यो रामधुनी भन्ने ठाउँबाट चाहिँ हामी निस्किँदैछौँ। म चाहिँ अलिक पछाडि परेँ के के बोल्दै बोल्दै आउँदाखेरि। रामधुनी यस्तो रहेछ है यो ठाउँ चाहिँ, एउटा संजोगवश यो ठाउँमा आइपुग्यो।
यसभित्र हनुमानजीको मूर्तिदेखि लिएर विभिन्न देवी देवताहरूको मूर्ति, रामदरबार, रामले लाएको एकजोर खराउ, रामले चढ्नु भएको रथको एउटा पाङ्ग्रा आदि कुराहरूलाई देख्न सकिने रहेछ। यो ठाउँ जङ्गलहरूको बीचमा रहेको शान्त भूमि रहेछ। सायद जङ्गलहरूले घेरिएको ठाउँ भएर होला आउने जाने भक्तजनहरूलाई कहिलेकाहीँ बाँदरहरूले अत्याधिक दुःख दिने पनि गर्दा रहेछन्।
भाउजू कतिचोटि भयो तपाईँको?
यो मेरो तेस्रोचोटि हो रामधुनीको परिक्रमा।
तेस्रोचोटि है। पहिलाभन्दा आज राम्रो कि पहिला राम्रो थियो?
अहिले धेरै विकसित भएको छ, अहिले धेरै व्यवस्थित रूपमा चाहिँ यहाँ मठ मन्दिरहरू तयार गरिएको छ।
पहिला चाहिँ यस्तो थिएन र?
हजुर, पहिला अलि अव्यवस्थित थियो, अब अहिले चाहिँ पर्यटकीय क्षेत्र धेरै राम्रो।
ए
यहाँ अझै पनि संरक्षणको विकासका पूर्वाधारहरूको अझै पनि खाँचो छ यहाँ। हामी सबैले पहल गऱ्यौँ भने यहाँ सम्भव छ।
खाँचो छ है। अझै सुन्दर हुन्छ यो ठाउँ है।
धेरै राम्रो, धेरै राम्रो ठाउँ छ यहाँ।
यो त एउटा पर्यटकीय स्थल बनाउन सकिने ठाउँ रहेछ नि त होइन?
हजुर हजुर, धेरै राम्रो छ यहाँ।
तपाईँले यहाँ के कुराको कमी जस्तो लाग्यो? अब के हुनु पर्थ्यो होला जस्तो लाग्यो?
यहाँ त त्यही हो, अब यो रुख बिरुवाहरू धेरै पुराना भइसक्यो, यिनीहरूलाई चाहिँ छाँटकाँट गरेर नयाँ बिरुवाहरू लगाएर चाहिँ मन्दिरहरू अझै राम्रो व्यवस्थित, यहाँका चराचुरुङ्गीदेखि लिएर यहाँ भएका बाँदरहरूलाई खानेकुराको व्यवस्था गरेर चाहिँ सरसफाइ, हजुर गाडीको बाटो पनि अलि व्यवस्थित गरेर राम्रोसँग गऱ्यो भने धेरै राम्रो पर्यटकीय ठाउँ हो हाम्रो नेपालको।
अझै राम्रो हुन्थ्यो। अनि यहाँसम्म आउने गाडीको बाटोहरू अझै। यहाँ चाहिँ मेन पोइन्ट त त्यही रामधुनी भनेर भनिँदो रहेछ होइन?
हजुर हजुर।
मलाई चाहिँ लाग्यो त्यो आगो बलिराखेको छ होला जस्तो लागेको थियो, तर
आगो होइन, आगो त बलिराखेको छ, त्यसको ज्वाला नदेखिए पनि त्यसमा चाहिँ धुवाँ चाहिँ कहिले पनि हराउँदैन।
मतलब आगो चाहिँ कहिले ननिभ्ने, यो कहिलेदेखिको कुरा हो?
हजुर, कहिले ननिभ्ने। यो भयो धेरै वर्ष अगाडिदेखिकै हो यो, लगभग भनेर म यकिनका साथ भन्न सक्दिनँ, तर हजुर हजुर, धेरै पुरानो।
तर थाहा भएको भन्दा पहिल्यैदेखि नै। जानकारीलाई धन्यवाद है भाउजू।
हाम्रा केटा।
यता चाहिँ हाम्रो धिमाली दिदी बिहानदेखि हामीसँगै हुनुहुन्छ। हजुरले चाहिँ त्यो धुनी कस्तो देख्नुभयो?
हजुर, मैले आगो डन्डनी बलेको त देखिनँ, कोइला देखेँ।
आगो बलेको देख्नुभयो? कोइला है, धुवाँ आइराखेको छ है।
हजुर, धुवा आइरहेछ, रातो रातो कोइला देखेँ।
यसको विषयमा तपाईँले कस्तो के के कुराहरू सुन्नुभएको छ?
खै हौ, यो विषयमा चाहिँ म सुरुचोटि आएको हो।
कहिलेदेखिको सुरुचोटि है?
धेरै त्यति साह्रो यो विषयमा चाहिँ मैले जानिनँ।
हजुर, योभन्दा अगाडि चाहिँ के के कुरा सुन्नुभएको थियो यहाँको लागि
यहाँ खै राम चाहिँ वनवास यहाँ बसेर आगो बालेर बसेको भनेको चाहिँ सुनेको थिएँ।
यही ठाउँमा?
यही
ए हजुरलाई कसले भन्नुभएको?
पहिलाको बुढापाकाहरूले भनेको सुने नि त।
त्यस्तो कुरा सुन्दै आउनुभएको?
हजुर।
ल ल, धन्यवाद है। ल अब चाहिँ हामी यहाँबाट निस्किरहेछौँ रामधुनी भन्ने ठाउँबाट। त्यो चाहिँ धेरै नै एउटा पुरानो किंवदन्तीहरूबाट जोडिएको ठाउँ रहेछ। यहाँ चाहिँ राम चाहिँ वनवास आउँदा अथवा राम यहाँ आएर चाहिँ धुनी लाएर गएको ठाउँ भन्ने कुरा रहेछ। जस भनौँ न पुरातन एउटा संरक्षणको चाहिँ केही केही कमीहरू अझै पनि यो ठाउँलाई संरक्षण गर्ने व्यवस्थापन गर्ने हो भने अझै पनि यो ठाउँ धेरै राम्रो हुने र पर्यटकीय स्थल बन्न सक्ने सम्भावना बोकेको ठाउँ रहेछ है यो चाहिँ। यहाँ चाहिँ हामी बाहिर निस्केर यो चिसो खाने क्रममा छौँ। उहाँहरू चाहिँ हाम्रो जागृति कीर्तन टोलीको, जो चाहिँ उहाँहरूकै सक्रियताबाट हामी आएको छौँ आज।